नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। सरकारले गत आइतबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफल जारी। प्रतिपक्षी दलका सांसदहरूले बजेट वितरणमुखी र निर्वाचन केन्द्रित भएको आरोप लगाएका छन् भने सत्तापक्षले त्यसको गरेका छन् बचाउ। वृद्ध भत्ता एमालेको ब्रान्ड भएको पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेको दावी। वृद्ध भत्ता एमालेको ब्रान्डिङ भएकाले बजेटले वृद्ध भत्ताको उमेर घटाए पनि त्यसको फाइदा गठबन्धनलाई नहुने तर्क। शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट बढ्नुपर्नेमा झन घटेको भन्दै सरकारको आलोचना। बजेटले सबै क्षेत्र, वर्ग र समुदायमा उत्साह थप्ने गरी सन्तुलन कायम गरेको नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतको भनाई। हेटौँडा कपडा उद्योगका कपडा लगाउने भनेर बजेटमा भनिए पनि उत्पादन हुने ठेगान नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय र क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको धारणा। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमाथि राष्ट्रिय सभा सदस्यहरूद्वारा आशंका व्यक्त। उत्पादन र रोजगारीमा बजेट केन्द्रित भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको उनीहरूको भनाई। केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालको दावी। सभामा केही सांसदहरूले केपी शर्मा ओली नेतृत्वको एमालेको सरकार भनेको प्रति टिप्पणी। नेकपा एमालेको सरकार 2051 सालमा मनमोहन अधिकारीको बाहेक अरू नभएको स्पष्ट। मनमोहनको नेतृत्वमा बाहेक एमालेका गठबन्धन बिनाका कुनै एकल सरकार नरहेको तर्क। सरकारले प्रस्तुत गरेको बजेट गन्तव्य समातेको बजेट भएको दावी। अहिलेको बजेटलाई गलत भन्नु दृष्टिकोणहीन भएर गरिएको निर्णय भएको आरोप। दक्षिण एसियामा अन्य देशले गर्न नसकेका कामहरू नेपालले गरेर देखाइसकेको भन्दै अहिले पनि सबै एकजुट भएर देश विकासमा लाग्नुपर्ने राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको भनाई। सरकारले ल्याएको बजेट गठबन्धनको चुनावी घोषणापत्र जस्तै भएको र कार्यकर्ता वितरणमुखी भएको राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको आरोप। आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बजेट चुनावलाई लक्षित गरेर नल्याइएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै नगरेको जिकिर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको भन्दै अर्थमन्त्री शर्माद्वारा व्यङ्ग्य। प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट माग्न खोजेको आरोप लगाएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने अर्थमन्त्री शर्माको भनाई। इन्डक्सन चुलो निर्वाचनसँग केन्द्रित नभएको भन्दै चुलोमा राजनीति नगरेको स्पष्ट। संरचनागत परिवर्तन प्रणालीका आधारमा सबै वर्ग र समुदायलाई समेटेर संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्न नयाँ सोचमा जानुपर्ने मन्त्री शर्माको धारणा। सत्तारूढ दल नेपाली कंग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कंग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको अध्यक्ष दाहालको आशंका। कंग्रेसमा दम्ब र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेगान लगाउने अध्यक्ष दाहालको चुनौती। काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको अध्यक्ष दाहालको भनाई। निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण जनताले मत दिएको तर्क। गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी। भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। भू उपयोगको विषय सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समावेश भएको उल्लेख। मन्त्रालयले आवश्यक गृह कार्य गरेर तत्काल कार्यान्वयनमा ल्याउने दावी। सरकारले भू उपयोग नियमावलीको मस्यौदा 2079 जेठ 9 गते गरेको थियो पारित। किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको भनाई। त्यसका लागि सहजीकरण गर्न सरकार तयार रहेको सचिव डाक्टर शर्माको भनाई।
उपभोक्ताहरूले सहज रूपमा स्वच्छ र सफा दुध उपभोग गर्न पाउने अवस्था बनाउनु पर्नेमा जोड। निर्धक्क भएर दुध उपभोग गर्न सक्ने अवस्था बनाउनका लागि सरोकारवाला सबै मिलेर काम गर्नुपर्ने तर्क। प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको पनि चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सङ्घ र प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि देउवा निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको तर्क। चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको नेता गजुरेलको दावी। 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण जीर्ण अवस्थामा रहेको गोकर्णेश्वर मन्दिरको पुनर्निर्माण कार्य करिब अन्तिम चरणमा। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक काठमाडौँको गोकर्णेश्वर मन्दिर 2072 सालको विनाशकारी भूकम्पपछि पुगेको थियो जीर्ण अवस्थामा। राजधानीको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर महादेव मन्दिरको छानामा सुन लेप गर्ने काम विगत 4 वर्षदेखि परेको थियो अलपत्र। विगत 4-5 वर्षदेखि अलपत्र अवस्थामा रहेको गोकर्णेश्वर मन्दिरको सुनको छाना छाउने कार्य सम्पन्न भए पश्चात गरिएको हो बुधबार उद्घाटन। कोरोना महामारी सुरु भएदेखि मन्दिरको काम हुन सकेको थिएन राम्रोसँग सञ्चालन। कोरोना महामारी अनि बजेट अभावले गर्दा पुनर्निर्माणको काममा ढिलाइ भएको पुनर्निर्माण समितिका अध्यक्षको भनाई। पुरातात्विक विभागले पनि एक वर्षसम्म आफूहरूलाई झुलाएको गुनासो। हाल प्यागोडा शैलीको 3 तले मन्दिरको फेरिएको छ छाना। सबैको सहयोगमा मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएको भन्दै गोकर्णेश्वर नगरपालिकाका पूर्व प्रमुखद्वारा खुसी व्यक्त। जसमा 6 करोड 50 लाख रुपैयाँ गोकर्णेश्वर नगरपालिका र नगरपालिकाको सिफारिसमा काठमाडौँ महानगरले 1 करोड रुपैयाँ गरेको थियो विनियोजन। पुरातत्व विभागले 3 करोड रुपैयाँ गरेको थियो सहयोग। डडेलधुराको अमरगढी नगरपालिकाको विभिन्न क्षेत्रमा आलु बालीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा। अमरगढी नगरपालिकाका व्यावसायिक रूपमा आलु खेती हुँदै आएको सबै स्थानमा किराले आलु बालीमा क्षति पुर्याएपछि किसानहरू भएका हुन् चिन्तित। हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको किसानहरूको भनाई। 5 क्विन्टल बिउबाट 40 देखि 50 क्विन्टल आलु उत्पादन हुने यो क्षेत्रमा अहिले भने बिउ बराबरको उत्पादन नहुँदा किसान निराश। आलु फल नै लाग्दा किराले फल सबै सखा पारेपछि समस्या भएको कृषकहरूको भनाई। मेटासिट कसैले खरानी र कसैले पसलमा पाइने अन्य औषधि खोजे गरी आलु बारीमा छर्न सुरु गरे पनि धेरै क्षेत्रफलमा सम्भव नभएको किसानको दुखेसो। आलुको बोट सबै किराले नष्ट गरेकाले किसानको प्रमुख आय स्रोतको रूपमा रहेको बाली नै जोखिममा। व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकहरूले वर्षेनी जोखिम मोल्दै आउनु परेको भनाई। कुनै वर्ष खडेरी, कहिले असिना पानी र कहिले किराले आलु बाली नष्ट गरेको हुनाले किसानहरू दुखी। बिमा गरेको संस्थाले बिमा बापतको भुक्तानी नदिएको भन्दै पाल्पाका कोरोना संक्रमितहरू उत्रिए आन्दोलनमा। बिमा गरेको संस्था सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले बिमा बापतको भुक्तानी नदिएको आरोप। बिमा बापतको भुक्तानी नपाएमा कार्यालयमा तालाबन्दी गरिदिने बिमितको चेतावनी। अबको 10 दिनभित्र बिमा रकम दिने निर्णय नगरेमा कार्यालयमा तालाबन्दी गरिदिने बिमितहरूको भनाई। सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड पाल्पाले 1220वटा बिमा गरेकोमा 600 बिमा भुक्तानीका लागि आएको गरेको छ दावी, जसमा अहिलेसम्म भइसकेको छ 123वटा भुक्तानी। सरकारले जिम्मेवारी वहन नगरेका कारण बिमा रकम भुक्तानी गर्न नसकिएको बिमा कम्पनीको भनाई। बिमा रकम प्राप्त नगरेमा चरणबद्ध रूपमा आन्दोलन अघि बढ्ने बिमितहरूको चेतावनी। रामेछापको उमाकुण्ड गाउँपालिकामा नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सेवा अर्थात् फाइबर टु होम सेवा सुचारू। उमाकुण्ड गाउँपालिकाभरि नै फाइबर इन्टरनेट सेवा गरिएको हो सुचारू। इन्टरनेट जडानले सरकारी कामकाज सहज तथा सस्तो हुने विश्वास। रामेछापको सिमानामा रहेको लिखुपिके गाउँपालिकामा पनि फाइबर इन्टरनेट पहिलो चरणमा लिखुपिके 5 किन्जा बजारमा भइरहेको छ विस्तार। सरकारले किसानहरूका माग सम्बोधन नगरेको भन्दै अखिल नेपाल किसान महासंघ जिल्ला कार्य समिति कञ्चनपुरद्वारा विरोध।
विरोध जनाउँदै जिल्ला प्रशासन कार्यालयमा एक घण्टा धरना। सरकारले किसानहरूका माग सम्बोधन नगरेको, समयमा बिउ बिजन तथा रासायनिक मल उपलब्ध गराउन नसकेको भन्दै अखिल जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। खेतीपातीको समय नजिकिँदै गएको भए पनि किसानहरूले मल नपाएको भन्दै आन्दोलन तथा धरनाका कार्यक्रम गरेका हुन् आयोजना। महँगाईले आकाश छुँदा समेत किसानहरूलाई सरकारले केही सहयोग नगरेको आरोप। मागहरूलाई यथाशक्य चाँडो सम्बन्धित निकायमा पठाइदिने जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको भनाई। प्रत्येक वर्ष झैँ यस वर्ष पनि कञ्चनपुरमा रासायनिक मलको भएको छ अभाव। युक्रेन युद्धको क्रममा रुसले 15,000 भन्दा बढी युद्ध अपराध गरेको युक्रेनको आरोप। दैनिक 200 देखि 300 सम्म युद्ध अपराध थपिने गरेको युक्रेन सरकारको दावी। विभिन्न देशका अभियोजनकर्ताहरूले गरेको अध्ययन अनुसन्धानका क्रममा अपराधीहरूको सूचीमा रुसी सेना, राजनीतिज्ञहरू समावेश। रुसले भने युद्ध अपराधमा आफ्नो संलग्नता नरहेको र नागरिकलाई निशाना नबनाएको गर्दै आएको छ दावी। 15,000 युद्ध अपराधमध्ये 600 भन्दा बढी अपराधीको पहिचान भएको समेत युक्रेनले गरेको छ तर्क। 80वटा घटना विरुद्ध अभियोजन गरिएको छ दर्ता। सेल्टर आश्रय नेपालले केन्द्रीय कारागारमा रहेका कैदी बन्दीलाई फुटबल प्रशिक्षण दिने। सेल्टर आश्रय नेपालले अखिल नेपाल फुटबल संघ एन्फा र एसियाली फुटबल महासंघ फुटबल एएफसीको सहयोगमा 48 कैदी बन्दीलाई फुटबल प्रशिक्षण दिने। खेलाडीको प्रशिक्षण तथा समान 32 जनालाई प्रशिक्षक र रेफ्री प्रशिक्षण दिने। महिला सेलमा रहेका कैदी बन्दीले मात्र रेफ्री तालिम पाउने। यस सम्बन्धी सम्झौतामा सेल्टर आश्रय र अखिल नेपाल फुटबल संघ एन्फाबीच सम्झौता। जेल सजाय भुक्तान गरेका कैदीबन्दी पुनः गलत बाटोमा नजाउन् र उनीहरूमा सामाजिक कार्य तथा देशप्रति योगदान गर्ने भावना जगाउन प्रशिक्षण दिन लागि जानकारी। सेल्टर नेपालले यसअघि सडक बालबालिकाका लागि फुटबल कार्यक्रम गरेको थियो सञ्चालन। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरेर मनाइने। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले ओलम्पिक डेको अवसरमा 2486 कार्यक्रम आयोजना गरिने दिएको हो जानकारी। 19 दिन मनाइने ओलम्पिक डेको मुख्य कार्यक्रम भने जुन 23 तारिक अर्थात् असार 9 गते हुने। आधुनिक ओलम्पिक स्थापना भएको दिनको अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23मा गरिन्छ विश्वभर मनाउने। नेपालमा जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइँदै, जसमा 2,25,445 व्यक्तिको रहनेछ सहभागिता। यसपटक राष्ट्रिय खेलकुद सङ्घ संस्था, विभिन्न विद्यालय, सुरक्षा निकाय तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहने जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।